मौरी रहेछन्, छाउरा छाउरी केही पारे छैन।
छाउरा म केही रहन्छु लास्टको फेरि मर होला। यसलाई अब घार फुटाउँदा के गर्ने? त्यो बनाउनु लागेको रानीको सहित लाने कि?
यसलाई यो रानीले यताबाट फुल पार्दै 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 यता लास्ट कहाँ छ।
हजुर, त्यो त भर्खरकै फुल छन्।
अब यसलाई घार फुटाउनको लागि त यही लानुपर्छ। जुन यो रानी छ नि, यसलाई लाने भन्नाले कहाँ लाने त कहीँ होइन, नयाँ घारमा हाल्ने क्या।
हजुर, रानी भएको फेरि।
त अर्को घार हालिन्छ। अनि यो पुरानो घारमा भएका ती मौरीहरूले नयाँ रानी बनाउनको लागि 2 दिनका 3 दिनका अन्डा चाहियो। त्यो 2 दिन 3 दिनका अन्डा, सेता अन्डाका नटारेका टन्नै अन्डा छन्, मौरिनी छन् टनक्कै भने त फेरि
हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र तपाईहरुलाई हाम्रो अर्को नयाँ मौरीको भिडियोमा फेरि पनि स्वागत छ। म कमल थापा। हामीले आज तपाईहरुलाई मेलिफेराको घार कसरी फुटाउने त्यो बारे केही जानकारीहरू दिँदैछौँ र सँगै हामीले तपाईहरुलाई आज मेलिफेराको रानी पनि देखाउँदैछौँ र कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईले यदि घार फुटाउने सोचमा हुनुहुन्छ भने तपाईलाई घारमा रानी छ अथवा नयाँ छाउरा छन् त्यसलाई कसरी घार फुटाउने भन्ने पनि लागेको छ। एक दिनका नयाँ छाउरा छन्, भर्खरैका ती फुलहरू छन् र घार कसरी फुटाउने भन्ने लागेको छ भने पनि यो भिडियो तपाईहरुको लागि एकदम धेरै जानकारीमूलक पनि हुनसक्छ र भिडियो अन्तिमसम्म हेरी माया गरिदिनु होला र भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र मनमा लागेका कुराहरूलाई कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।
ए रानी यहाँ रहेछ, रानी नि यति टाठो रहेछ, यति ठुलो छ। अब यो त पुरा अन्डा पारेको पारेछ त कति ठुलो पेट बनाएको छ त्यो।
यहाँ रहेछ रानी,
यो एकदम ठुलो, यो पुरा त्यो यो अन्डा पार्ने बेला यति मोटो देखिन्छ क्या, ठुलो लामो,
एकदम मोटो मोटो लामो छ नि यहाँ,
ठुलो एकदम भुँडीसिताको छ नि। यो त पुरा अन्डा पार्छ, यो दिनमा त 1000 1500 2000 3000 सम्म अन्डा पार्ने खालको रानी बखा हो।
कति मोटो देखेको एकदम।
यसमा नि पुरा पारेको रहेछ नि त, त्यो भित्र सेतै छ नि, यो खाली थियो नि, यही खालीमा रहेछ रानी।
यहाँ तल मसिनो सेतो देखियो नि भर्खर के।
तल मसिनो त्यो क्यामेराले त्यहाँ खिच्दैन होला, आँखाले हेर्दाखेरि देखिन्छ नि भित्र। यो अब रानी त कत्रो छ, त्यो त हिँड्नै नसक्ने छ।
यो हाम्रो रानी एकदम ढलक ढलक एकदम हिँड्नै गाह्रो मान्छे जस्तो हिँडेछ नि एकदम।
यसमा आएर रहेछ, उतातिर पुरा पार्दै पार्दै यता छेउमा लास्टतिर आएर रहेछ। कति यहाँ यहाँ पनि देखिन्छ, यो यिनी यहाँ छ नि, त्यहाँ यिनी मौरीले टोपेर बसे यहाँ टन्नै। यत्रो त रानी छ, यति ठुलो रानी छ यो मेरीको रानी। ए यसले कता जाऊँ कता जाऊँ भने यो पुरा यो टुन्न, यो जब अन्डा पार्ने बेला हुन्छ यो एकदम मोटो हुन्छ क्या, भुँडीसिताको लामो, लामो लोथ्रो भुँडीसिताको ओलत्ताको हुन्छ त्यो, त्यस्तो छ है ओलत्ताको।
त्यो जुन अन्डा पार्ने सिजनमा
ल अब यसमा पनि रहेछन्, जे होस् धेरै जसो पुरैमा रहेछन् मौरी त। अब मौरी पनि
मौरी सबै फेरेमा छाउरा पनि पुरै फेरेमा लगभग पारेर रहेछ है।
पुरै फेरेमा पारे होइन, 5 6 7वटा फेरेमा पारे रहेछ छाउरा। 6-7 फेरेमा छाउरा पारेछ, अरूमा
त्यो अल्दिनमा के गर्नु त्यो रानीको यहीँ राखे सहित लाने कि?
छाउरा छैन। यो हेमा मौरी रहेछ। अब यो लास्टको हो, यो हेमा मौरी रहेछन्, छाउरा छाउरी केही पारे छैन।
छाउरा म केही रहन्छु लास्टको फेरि मर होला। यसलाई अब घार फुटाउँदा के गर्ने? त्यो बनाउनु लागेको रानीको सहित लाने कि?
यसलाई घार फुटाउन लागि के गर्नुपर्छ भने अब यतातिर पुरा के छन् भने मसिना फुल छन् नि, यो रानीले यताबाट फुल पार्दै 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 यता लास्ट कहाँ छ।
हजुर, त्यो त भर्खरकै फुल छन्।
अब यसलाई घार फुटाउनको लागि त यही लानुपर्छ। जुन यो रानी छ नि, यसलाई लाने भन्नाले कहाँ लाने त कहीँ होइन, नयाँ घारमा हाल्ने क्या।
हजुर, रानी भएको फेरि यो रानीलाई नयाँ घरमा राखिदिने, अर्कोमा उतापट्टिकोमा, ए यसैमा।
अब यो रानी कता गयो अहिले? यहाँ रहेछ। अब यो रानी छ, अब यो रानी पनि छ यहाँ त छाउरा छाउरी केही छैन नि, भर्खर यहाँ फुल पार्न आएछ।
यसमा त अलि मसे।
अब यसलाई के गर्नुपर्छ भने यो एउटा फेरेम यो रानीसिताको यस्ता नयाँ फुल 1 दिन 2 दिनका फुल नभएको अन्डा नभएको यो र त्यहाँ त एउटा दुइटा यिनी अझै खाली, यी खाली भएका छन् नि, जुन अन्डा नि नपारेका छाउरै नि नभएका, यिनलाई चाहिँ अर्को नयाँ घरमा लगेर हालिदिने।
हजुर,
नयाँ घरमा लगेर हालिदिएपछि के गर्छ भने यो पुरानो रानीले त्यहाँ अब छाउरा काटिरहन्छ, अन्डा पारिरहन्छ। फेरि यहाँ के हुन्छ नि त, यहाँ त मौरी टन्नै छन्, मौरी नि छन्, अन्डा नि छन्, फुल नि छन्, ठुला साना सबै 1 दिने 2 दिने 3 दिने छन्।
यसमा त फुल नै छन्।
अब यिनले फेरि रानी नभएपछि अब यहाँ फटाफट आफूले रानी बनाउन सुरु गर्छन्। फेरि यतातिर झार नयाँ घार बन्ने गर्छ, उता पुरानो रानी गएर पुरानो छाउरा गाड्दै गर्छ, उता मौरी पनि बढ्दै गर्छन्। त्यसरी फेरि त्यो भयो भने त्यहाँबाट फेरि यहाँ यिनीहरूले अब रानीकोष तयार पार्छन्। यहाँ चाहिँ किन अब 1 2 3 4 5 6वटा जति यहाँ छोड्न पऱ्यो, 6 लगभग 7वटा छोडे नि भयो। यहाँ रानीकोष बनायो भने कतिवटा रानीकोष बनाउँछन् त्यही अनुसारले फेरि यिनलाई पनि फेरि घार फुटाल्न सकिन्छ।
हामीले घार फुटाउँदाखेरि त पहिला छाउराहरू छन् कि छैनन् हेर्ने, अब कोही टाल्लेका छाउरा अनि एक दुई दिनका नयाँ छाउराहरू जुन लार्भा भर्खरै पारेको हुन्छ नि फुलहरू, तिनी फुलहरू हेर्ने अनि त्यहाँ बल्ल फुटाउने।
हो त्यही हो।
फुटाउँदाखेरि हामीले एक दुई दिनका चाहिँ भर्खरैका ती फुलहरू त चाहियो चाहियो घार फुटाउँदाखेरि।
घार फुटाल्ने बेला त तिनी नभए त हुँदै हुन्न नि, रानी बनाउनु पऱ्यो नि नयाँ रानी बनाउनको लागि। किन अब त्यो पुरानो रानीलाई त अर्को घार हालिन्छ, अनि यो पुरानो घारमा भएका ती मौरीहरूले नयाँ रानी बनाउनको लागि 2 दिनका 3 दिनका अन्डा चाहियो। त्यो 2 दिन 3 दिनका अन्डा सेता अन्डाका नटालेका टन्नै अन्डा छन्, मौरी छन् टनक्कै भने त फेरि यहाँ त नयाँ रानी तयार गर्छन्।
त्यो अब रानीकोष तयार भएर टालिसकेको हुन्छ नि कुनै, त्यो टालिसकेकोमा त एक दुई दिनको चाहिएन, अलिकति टालिसकेका छाउरा पनि भयो
टालिसकेको रानी कोष बनाएर टाले आए त पुरानो रानीलाई यहीँ राखेर त्यही टालेकालाई लगेर घार फुटाल्न पनि सकिन्छ। फेरि
त्यो लाने, अनि अलिकति टालेका छाउरा पनि लान पर्यो।
टालेका छाउरा लाने, मौरी लाने, यो पुरानो रानीलाई पुरानै घारमा राखिदिनु भने झन् एकदम राम्रो सुट हुन्छ।
भनेपछि हजुर यो रानी नै यदि बनाएन भने यदि घारमा एउटा मात्र रानी छ, दुईवटा रानी छैनन्, अर्को रानी कोष तयार पारेको छैन र हामीले घार फुटाउनु पऱ्यो भने एक दुई दिनका चाहिँ भर्खरै पारेको फुल त हुनै पर्यो।
भर्खर पारेको 1 दिनका 2 दिनका 3 दिनकासम्म हुनु पऱ्यो टन्नै। सेतादेखि नि तल सानाहरू अन्डाहरू ती टुपु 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 छाडो पारेर बसेका हुन्छन्, तिनी अन्डा चाहियो।
त्यसपछि टालेका त आफूले कति छन् त्यही अनुसार मौरी कतिको धेरै बनाउने त्यो हिसाबले राख्न पाइयो।
त्यही हो। अब यहाँ मौरी अब हेरेर हुन्छ। अब यो घार अब यहाँ मौरी अनुसार यो घार 3 घार बनाउन सकिन्छ सहिलै।
यहाँ त एकदम प्रत्येक फ्रेमै पछि छाउरा पनि अब लगभग धेरैमा टालिसकेको छ, 4-5 फ्रेममा
टालेको छ पुरै 10वटा फ्रेम सकिन् नसकेको चारे यहाँ 10वटा फ्रेममा पुरै मौरी छन्। छाउरा नभए पनि मौरी त पुरै 10वटा फ्रेममा छन् नि।
मौरी त फुल छन् सबैमा,
यसरी पुरा फुल भएर यी मौरी बाहिर निस्किएको, बाहिर माथि माथि आएको नै यहाँ अटस अटस भयो।
नभए त तलै हुन्थ्यो नि त। यसरी हाम्रो अहिले यो मेलिफेरा हामीले अघिल्लोचोटि देखाएको यही हो, जुन तल्लो उपल्लो दुईवटा तला एकदम फुल भएको थियो। हामीले उपल्लो तलाका पनि फ्रेमहरू निकालेर देखाएका थियौँ। त्यो भिडियो हामीले बनाइसके पछाडि यस घारबाट दुई घार पनि मौरी फुटायो र अहिले यो तल्लो तलामा मात्र मौरी छन्, उपल्लोमा छैनन्। यति बेला चाहिँ यो सिजनमा खास प्राय मौरीहरू चाहिँ एकदम धेरै नभएको उसमा तल्लो र उपल्लोमा बाँडिँदैनन्, एउटैमा हुन्छन्।
यो सिजनमा त तल्लोमा नि यति धेरै मौरी
फेरि अरिङ्गाल आयो, त्यो त अगाडि छ।
कता भयो
हामीले यता पनि आयो अर्को, फेरि यता पछाडि नाच्दैछ, यताको मौरी यहाँ उल्लो हाल्यो। यो हाम्रो एकदम यो सेरेनालाई भन्दा पनि मेलिफेरालाई चाहिँ एकदम बढी अरिङ्गाल लाग्दो रहेछ। एकदम लोथ्रो मोटो भएको भएर नै होला, च्याप्प च्याप्प टिप्दै लाँदै गर्छ, उड्दा उड्दै बाटो बाटै पनि लान्छ। त्यसैले चाहिँ सकेसम्म यदि तपाईँहरूसँग पनि मेलिफेरा छ भने यो सिजनमा चाहिँ अरिङ्गालदेखि एकदम जोगाउनु होला।
यहाँ फेरि अरियल यहीँमा यही नजिकै छ नि त, यो वनमा पुरै यो पाखैभरि अरियलका गोला छ।
हाम्रो यो नजिकै वन भएको हुँदा पनि यहाँबाट एकदम धेरै गोलाहरू पनि भेटिन्छन्।
यो पर आयो, यो पुरै पर अरियलको गोला छन्। यहाँ अरियलको त खाली भयो।
यो चारैतिर नजिकै वन भएको हुँदा पनि अरिङ्गाल चाहिँ हाम्रोमा एकदम धेरै लाग्छ। लगभग हामीले दिनमा कोही बेला चाहिँ 100 भन्दा बढी नै मारेका हुन्छौँ अरिङ्गाल। यो एकै ठाउँमा घारहरू भइदिएको भए त हेर्न सजिलो हुन्थ्यो। कोही यहाँ छ भने कोही त्यहाँ माथि छन्। हाम्रो अर्को रकेट मौरी अझ माथि टपमा छन्, जुन हामीले पहिलाका भिडियोहरूमा पनि देखाएका छौँ।
र यति यही भदौभरि हो यो अरियल लाउने। त्यहाँबाट असोज कार्तिक मङ्सिर पुस माघ फाउन चैत वैशाख त आनन्द हुन्छ नि फेरि अरियल। अरियल लाउनु यो यतिखेर जातिपुती गर्छ अरियलले।